हाम्रो यो बत्ती अब हामीले यो सहकारीले हाम्रो संस्थाले यो बत्ती ठेक्न सक्दैन। यो बत्तीको विषय पनि म तपाईँहरूलाई थोरै कुरा राख्छु।
अब उ बेला चाहिँ हुन्छ भने अहिले हुँदैन भने अब नभए हुँदैन, अब त हुन्छ।
यो अब के छ भने
अब त भइसक्यो, अब त गाडी सिया पोलो पऱ्यो, अर्को उहाँले कसले पैसा पैसा
बत्तीको विषयमा उबेला हुन्छ, त्यो कुरो सही हो। रामहरूले के भनिरहेको छन् उबेला हामीलाई के चाहियो त्यतिखेर हाम्रो त्यहाँ घर बने पनि थिएन।
हो?
अनि लाइनले लाइनले सर्वे गरे, लाइनले सर्वे गर्दै आयो, हामीलाई बत्ती चाहिएको थियो।
हाम्रो बत्ती चाहियो, हाम्रो बत्ती भए के के नि हुन्छ जस्तो भयो।
हाम्रो कहाँ घरको नजिक पऱ्यो कि खेतमा पऱ्यो कि जसै पऱ्यो हामीले मतलब गरेन। हामीलाई के चाहियो त्यतिखेर? हामीलाई बत्ती चाहियो, हामीलाई बत्ती चाहियो हो नि, हामीलाई बत्ती चाहियो मात्र।
हाम्रो बत्ती भए हुन्छ, बत्ती भए के के नि हुन्छ जस्तो भयो।
हामीलाई के चाहियो? बत्ती आउनु पर्यो, हाम्रो त्यो भयो।
हो बास।
अब अहिले त हामीले त धेरै वर्ष बत्ती बालिसक्यौँ नि, त्यसबाट पर्ने समस्या के के हुन्?
त्यो बाली छ
बत्तीको लाइनमा लाइन नजिक घर हुँदाखेरि के हुने, लाइन नजिक जग्गा हुँदा के हुने? हाम्रो त्यो लाइन नजिक घर हुँदा हाइटेसन मुनि भएको घर जोखिममा हुन्छ। लाइनको नजिक भएको जग्गाहरू तपाईँको ब्याङ्कमा सुद्धा राख्दैन। हाइटेसन लाइनको मुनि भएको जग्गा, त्यो पोलको नजिक भएको जग्गा ब्याङ्कले सुद्धा लिँदैन त्यो। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो समस्या अहिले हामी बुझ्दै गयौँ, हामीलाई थाहा हुँदै गयो, अनि हामीलाई थाहा भयो र अनि हामी के भयो त अब नहुने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो।
नराखे त्यसै बिक्री हुँदैन, के कुरो ऊ बेला चाहिँ अब हुन्छ बत्ती हुन्छ भनेर आयो
अब समस्या छन्, बत्तीका समस्या कसैका घर नजिक छन्, कसैका गोठ नजिक छ, कसैका चाहिँ घरको आँगनबाट गएको छ, कसैका त्यो सबैका छन्।
त होस्, अब साह्रै मिल्दैन।
ती कुराहरू, त्यो कुरा तपाईँहरूको समस्या मैले त्यो कुरा मेरो दिमागमा सेट भइरहेको छ र त्यो गर्ने कुरामा तपाईँहरूले जुन ल्याउनु भएको छ त्यो कुरामा काम हुन्छ, काम हुन्छ।
जहाँ गाड्यो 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 किन्नु पर्छ
तपाईँहरू ढुक्क हुनुहोस्। यो पोलको विषयमा यो तपाईँहरूलाई समस्या होइन, यो बत्तीको समस्या हामीलाई समस्या हो, वडा अध्यक्षलाई समस्या हो, विद्युत समितिलाई समस्या हो।
ऊ बेला चाहिँ बत्ती आउँदैन भनेर अहिले चाहिँ गाड्यो भने
त्यो विषयको समस्या समाधान गर्ने कुरामा मेरो पहल जारी छ र त्यो काम हुन्छ। तपाईँहरू त्यहाँ पोल जग्गामा पोल परेका, घरमाथि परेका तिनीहरूको विषयमा हामीले विद्युत प्राधिकरणसँग चाहिँ हामीले कोर्डिनेसन गरिरहेका छौँ। प्राधिकरणलाई म त्यो काम गर्न लगाउँछु र त्यो व्यवस्थापन प्राधिकरणले नै गर्छ र प्राधिकरणले नगरेर तपाईँहरू गरिदिनुहोस् भनेर हामीलाई जिम्मा दिएको खण्डमा म वडाकै तर्फबाट चाहिँ यहाँका थुप्रैका, अहिले तपाईँहरूले मात्रै ल्याएका होइन, त्यो मेरै घर अगाडि हुनसक्छ, रामहरिकै घर अगाडि हुनसक्छ, रामकुमारको घर अगाडि हुनसक्छ।
हुँदैन।
यदि हामी कसैका पनि समस्या त्यो आउन सक्छ, त्यो समस्यालाई चाहिँ समाधान गर्ने गरी चाहिँ म अगाडि बढ्छु र त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो आफ्नो गुनासो चाहिँ यहाँ राख्नुपर्छ, राख्नु भएको छ। त्यसको लागि जुन तपाईँहरूले राखेको गुनासो म सुन्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा राख्छु र तपाईँहरूले यो दिनुभएको म तपाईँहरूलाई यो जुन सल्लाह सुझाव दिनुभयो त्यसमा म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हो ठिक हो।
र अर्को छ भूकम्पको विषयमा कुरा गर्नुभएको छ।
हो अब रातको पैसा
यो भूकम्पको विषयमा आएका कुराहरू तपाईँहरूका धेरैका मलाई थाहा छ, 80-90 जनाको चाहिँ यहाँ हाम्रो यो 7 नम्बर वडामा चाहिँ यो पहिलाको गुनासोमा परेका र पहिलादेखि नै परेका किस्ताहरू चाहिँ बाँकी रहेछ।
आफूले कहिले आउला जस्तो छैन।
त्यो मैले वडामा रिपोर्ट लिँदाखेरि लगभग 85-90 जनाको चाहिँ अझ कसैका दोस्रो तेस्रो बाँकी, कसैको तेस्रो बाँकी, कसैको 50,000 आएर अलपत्र भएर बसिरहेको, त्यस्ता मैले धेरै फेला पारेँ। र मैले प्राविधिलाई यहाँ रिपोर्ट हाम्रो विष्णु पुकार भाइ यहीँ थिए, मैले त्यो विष्णु पुकार भाइ हाम्रो वडाको कर्मचारी ल सबैलाई चाहिँ त्यो सूचना निकालेर त्यो सूचना माग गर्ने र सबैको चाहिँ हामीले एकचोटि कलेक्सन गरौँ, कतिजना रहेछन् त। अब हामी त अनभिज्ञ भयौँ, पहिलाको प्राविधिले न वडामा छोडिदिएको छ त्यसको रिपोर्ट, न गाउँपालिका छोडिदिएको छ, कहीँ पनि छैन। त्यो भूकम्पको रिपोर्टै छैन केही पनि, गाउँपालिका पनि छैन, वडा पनि छैन, त्यो किस्ताको त्यो जुन फाइल बन्छ नि त्यो फाइलै छैन, अब त फाइलै छैन। नभए पछाडि अब त्यसको विषयमा चाहिँ अब कसरी जान्छ भनेर मैले कसको बाँकी भनेर वडाबाट सूचना निकालेँ।
अब त फालिदियो फालिदियो खोइ
वडाबाट सूचना निकालिसकेपछि अनि सबै आउनुभयो, रातो कार्ड लिएर आउनुभयो, त्यो टिपेर जिल्लामा पठाएँ। जिल्लामा पठाउँदाखेरि त लगभग 40 जनाको त फाइलै छैन, 40 जनाको त पैसै नआउने, त्यो पैसा आउने फाइलै तपाईँको जुन त्यो इन्जिनियरले जुन प्रमाणित गरेर चाहिँ घर बनिसकेपछि फोटो खिचेर फाइल बनाएर रिपोर्ट बनाएर फाइल पेस गर्न पर्थ्यो, त्यो नै पेस गरेको छैन।
म छैन भने फालिदियो।
अनि त्यहाँ मैले पठाइसकेपछि ल तपाईँको यहाँ त यति मध्येमा 40 जना, लगभग 40 जनाको चाहिँ छैन, तपाईँको यहाँ जिल्लामा त रेकर्डै छैन, फाइलै छैन भनेर भनिसकेपछि त्यो गर्नुपर्छ, त्यो कसरी हो त्यो गर्नुपर्छ। तपाईँहरू आएर फेरि जिल्ला चाहिँ हाम्रो त अहिले चाहिँ सहरी विकासले हेर्छ, सहरी विकासको चाहिँ इन्जिनियर आएर प्रत्येक घर घरमा गएर त्यो घर बने हो कि होइन हेरेर फेरि रिपोर्ट बनाएर भए पनि त्यो पेस गरेर पैसा आउनुपर्छ। त्यो चाहिँ नआई हुँदैन मैले भनेपछि अनि अब म रिपोर्ट एउटा कागज बनाएर केन्द्रमा पठाउँछु म, केन्द्रबाट के माग्छ कागजपत्र, अनि त्यो कागजपत्र मागे बमोजिमका कागज तपाईँलाई फेरि केही कागज चाहियो भने गाउँपालिका मार्फत म त्यो कागज मगाएर अनि त्यसको प्रोसेस अगाडि बढाउँछु भनेर चाहिँ त्यो चाहिँ जिल्ला सहरी विकास कार्यालयले चाहिँ त्यसले त्यो जानकारी मलाई गराएको छ। र दुई तिनचोटि त मैले त्यो इन्जिनियरलाई हेरेर पनि मैले बोलाइसकेको छु र हेरेर गइसकेको छ। र भूकम्पको विषयमा तपाईँहरूको जति पनि आउन बाँकी छ, म आफैको पनि एक किस्ता लास्ट किस्ता म आफैको 1 लाख रुपियाँ दाम आउन बाँकी छ। म त्यसले गर्दाखेरि म तपाईँहरू सबैको
हामी दाइ फेरि हामीलाई अब यसो भने नि फेरि अरूले अब उहाँ गएर अब त्यहाँ राजन घर अब ओडामा गएर ताचाला अनि त्यहाँबाट अध्यक्षलाई अब ताचो पल्छ अनि त्यहाँदेखि गएर उसले खोज्छ भनेर हामीलाई अब त्यो मान्छे उहाँको लड्ने मान्छे नि छ फेरि।
हो। अब त्यो तपाईँहरूलाई उचाल्न सक्छ, त्यसले गरेन, त्यसले केही पनि गरेन, त्यसलाई गएर टालचाला वडा बन्द गर्ने भनेर भन्ने कुरा तपाईँहरूलाई आउन सक्छ।
होइन, ऊ त भएको र भने फेरि उहाँ गएर ताचाला अनि त्यहाँ उसले खोज्छ नि भनेर भने फेरि
त्यो आउनु स्वाभाविक हो र त्यो तपाईँहरूले त्यस्ता भने कुरापट्टि पछि नलाइकन त्यसको विषयमा के भएको छ त प्रत्यक्ष मलाई फोन गर्ने, अरूले उचालेको कुराहरूमा अरूको पछाडि लागेर होइन कि त तपाईँहरूले जिताएर मलाई पठाओ, तपाईँहरूकै भाइ छोरा म हो, के भइरहेछ बाबु, के भइरहेछ भाइ भनेर तपाईँहरूले मसँग नै।
मात्रै हुने जस्तो अवसर मिल्यो। फेरि पनि हामीले चौतारालाई बरपिपल साक्षी राखेर आज यो कार्यक्रम गरिराखेका छौँ। म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, हामी किन तपाईँहरूको घर आँगनमा यति बेला आइराखेका छौँ भने हाम्रो पार्टी केन्द्रले 5 दिन लगाएर बैठक बस्यो र एउटा निर्णय गर्यो कि रूपान्तर अब जनता होइन, रूपान्तर नेता कार्यकर्ता हुनुपर्छ, जनताको घर घरमा जानुपर्छ र हामीले हाम्रो बारेमा बुझाउन सक्नुपर्छ, हाम्रो बारेमा बुझाउन सक्नुपर्छ, वस्तुगत अवस्थाको बारेमा बुझाउन सक्नुपर्छ, पार्टीको बारेमा बुझाउन सक्नुपर्छ र बुझाइमा एकरूपता ल्याउनुपर्छ र व्यवहारमा लागू गर्नुपर्छ भन्ने निर्णय गर्यो। त्यो निर्णय भए बमोजिम मलाई लाग्छ म तेस्रो पटक तपाईँहरू गाउँमा आइरहेको छु। भदौको 16 गते सुरु भयो, जो उद्घाटन भयो। नेपालभरिको 6743वटा वडाहरूबाट एकै दिन भयो, जहाँ सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले चन्द्रागिरीको काठमाडौँ जिल्ला अन्तर्गत चन्द्रागिरीको वडा नम्बर 2बाट सुरुवात गर्नुभयो। हामीले पनि सोही दिन मलाई लाग्छ गाउँपालिका वडा नम्बर 4बाट, तारा कमरेड वडा नम्बर 5बाट, सूर्य कमरेड 4बाट, म तपाईँहरूको 6, 7 र 8मै तिनवटै वडामा टेकेको थिएँ र त्यति बेला म चेली कामरेड देखिरहेको छु, आउँदै गर्दा ठ्याक्कै 6:45 जना होइन उपस्थित थियो र मैले त्यही रिपोर्टिङ गरेँ, जे छ त्यही भन्नु भनेको थियो। म जस्तो कालो भए कालै भन्नु भनेको थियो, गोरो भए गोरो, अग्लो भए अग्लो, मोटो भए मोटो, होचो भए होचो।
अभिवादन छ। अब अघि हाम्रो अध्यक्षले भनिसक्नुभयो, तपाईँ मान्नुहोस् आज चुनाव पछाडि सायद होला तपाईँ यसरी भेटभाट भएर हामी अहिले आएको चुनाव भएको 15 महिना भयो। 15 महिनाको अवधिमा अब कसरी जाने के जाने भन्ने छलफल गर्न निम्ति आयोजित यो बेला हो। तपाईँहरू यहाँ सुन्नुपर्छ र बुझ्नुपर्छ, जान्नुपर्छ। यदि नेकपा माओवादीका कमान्डर प्रचण्ड अहिले नेकपा माओवादीको जनयुद्ध नभएको भए हामी यसरी भन्न पाउँदैन थियौँ, समावेशी हुँदैन थियो, लोकतन्त्र हुँदैन थियो, धर्मनिरपेक्ष हुँदैन थिएन, सबैलाई समान गरिने माओवादी एजेन्डा हो। तपाईँ देख्नु भएको छ हाम्रो पार्टीको अध्यक्ष आज प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड। हेर्नु त सबै पार्टीलाई मिलाएर विश्वलाई मिलाएर अहिले चाहिँ देश दौडा सँगसँगै अहिले विदेशमा हुनुहुन्छ। किन हो त भन्दा नेपालमा केही गरौँ भनेर हो। हिजो माओवादी पार्टी सरकारमा गइसके पछाडि तपाईँले त्यो ललित निवासको कुराहरू हो, सुनकाण्डहरू भए, ओम्नी काण्डहरू, सबै काण्डहरू खुलिएका छन्। किन त भन्दा गर्न चाहे सकिन्छ, तर हामी पुरा प्राप्त छैन। जम्मा 32 सिट छ। 32 सिट हुँदै पनि एमाले जस्तो काङ्ग्रेस जस्तो अरू पार्टीलाई मिलाएर अहिले देशमा कमान्ड गरिरहेको हाम्रो पार्टीको अध्यक्ष सर्वे अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले बुझ्नुहोस् के त्यसरी मिलाएर हिजो एमाले गर्थ्यो त गरेन, हिजो काङ्ग्रेस गर्दा गरेन हो। त्यसै तपाईँलाई के लाग्यो, यहाँ निर्वाचित भएको 15 महिना भइसक्यो, गाउँपालिका सरकार तपाईँहरूले मध्येको गणेशलाल सेठ अध्यक्ष हुनुहुन्छ, म छु त्यहाँ बद्री हुनुहुन्छ, हाम्रो पार्टीको त्यहाँ बहुमत छ। हेर्दाखेरिमा भएन तपाईँले गुनासो राख्न पाउनुहुन्छ। तपाईँले भनेको ठिक हो, पछि छलफल गरौँला, छलफल गर्ने भनेर यो रूपान्तरण भनेको यहाँ है।
म छलफल गर्दा गर्दै म त हारेर सिद्धिन्छ अनि के छलफल
ठिक छ, तपाईँले भनेको ठिक छ, तर के हो त तपाईँहरूले बुझ्नुपर्ने कुरो के भने हाम्रो पार्टी नभएको भए तपाईँ अनुमान गर्नुहोस्, हिजो आधमाटदेखि अहिले माथि थुमियाको बाटो बन्थ्यो होला।
हारेर सिद्धिसक्यो हो त अनि
हिजो बुवा बत्ती कसरी बाले
पैसा भएर मलाई मात्रै हाली।
तपाईँ एकछिन तपाईँलाई थाहा छ, यदि हाम्रो सूर्य कामडी यहीँ हुनुहुन्छ, हरिशरण कामडी यहीँ हुनुहुन्छ, उहाँले बुझ्नुपर्छ। हिजो बत्ती बाल्दाखेरिमा आफ्नो जग्गा धरौटी राखेर सुरु गरे हो नि यो।
म बद्री सरलाई अब चाहियो भने मेरो बाउभन्दा ऊ त बढी मायाले ऊ त गरेर भोट हाले हो हामीले।
त्यसो एकछिन पछि त्यसो भने के हो त भने तपाईँहरू अलिक बुझ्नुपर्छ होइन, तपाईँहरू जान्नु पर्छ, सिक्न नै पर्छ।
हाम्रो बाउभन्दा
बोल्न पाउने अधिकार, भन्न पाउने अधिकार, छलफल गर्ने अधिकार कसले ल्यायो? 10 वर्ष महान जनयुद्ध ल्यायो। त्यो जनयुद्धमा हुर्किएको कार्यकर्ता तपाईँ अनि तगडा हुनु पर्यो, इस्पातिलो हुनु पर्यो, शक्तिशाली जस्तो हुनु पर्यो भन्ने आह्वानले हामीले यहाँ आज यो सबैलाई माओवादी बनाउने हो।
उहाँलाई अतिथि बनाउनु।
पार्टी माओवादीको एजेन्डा, माओवादीको सरकार, माओवादीको स्थानमा माओवादी, प्रदेश माओवादी, सङ्घमा माओवादी। अनि हामी चाहिँ गाउँघरमा चाहिँ गाँड कोराकोर गर्छौँ, त्यो भएन। हेर्नुहोस्, कम्ती एकादा भएर मिल्न पर्यो, छलफल गर्न पर्यो, कमीहरू सुधार्न पर्यो, सुध्रिन पर्यो भन्ने अभियान हो। हामीले कमजोरी गए भन्नु पर्यो। यहाँ हामी पनि भन्छौँ, नभन्ने भनेको होइनौँ। कति कुरा मिलेको छैन, आगो पनि नउठेर बल्दैन, बल्दैन नि। आगो बल्न चाहियो केही चिज, त्यहाँ ताली पनि दुई हात चाहियो, एक्लै बज्दैन। त्यसमा हजुरहरू जे जस्तो छ राख्ने, छलफल गर्ने, बाटोको समस्या, स्कुलको समस्या, पानीको समस्या हुन्छ नि त, विभिन्न चिज समस्याहरू समाधान हुन्छ।
यो बाटो छ नि, यो बाटो
अब अनुमान गर तपाईँले आतङ्कवाददेखि यहाँसम्म बाटो यो पिच भयो भने अनि शाखा बाटो आगो परागो बनाउला नि, 3 वर्षपछि बनाउला नि।
हाम्रो यहाँ बाटो
अब तपाईँ अहिले भद्रगोल गऱ्यो भने कसले बनाउँछ?
यहीँसम्म मात्रै।
जसको नीति त्यसको नीति हुनुपर्छ, जसले गरेको मौका दिनुपर्छ। मौका दिने अभियानमा तपाईँ पसिनु पर्छ। भोलि पाल तपाईँ आउँछ, हिजो अर्को थियो, आज बद्रीजी हुनुहुन्छ, भोलि अर्को हुनुहुन्छ, गणेशलालजी हुनुहुन्छ, भोलि अर्को हुनुहुन्छ। तपाईँ मान्नु त।